बाबुको बारेमा त्यो सबैको उहाँ विषय सम्बन्धी कुराहरू राखेँ। उहाँले फेरि मन्त्रालय खै कुन सिडिओ सरलाई फोन गर्नुभयो, ठिक छ यहाँ जे जे यिनले भन्नुभएको छ हामी यस्तो यस्तो हो सबै भनेर यिनको छानबिन गरेर भन्नुहोला भन्नुभएको छ।
हजुर, यस्तो हो। हजुर, तपाईँले भनेअनुसार गरेर तत्काल के गर्नु पर्यो भने होइन, उहाँ के रासपा सम्बन्धी क्या हुन् क्या है,
म
हजुर, उहाँ दोद्रे चाँद हाम्रो सुदूरपश्चिम कञ्चनपुर दोद्रे चाँदीको नगर सभापति हुनुहुन्छ स्वतन्त्र पार्टीको होइन।
को हुनु?
त्यत्रो
नगर सभापति,
यता देखाइदिनुहोस् न, यता पढिनु
सभापति भएर पनि यो हाम्रो मेन चिन्ह राख्नुको कारण के हो भने चाहिँ हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै भनौँ होइन।
नगर, हजुर
उहाँ पनि त्यत्रो सभापति भएर पनि हामीलाई यस्तो अवस्थामा ल्याइदियो।
हजुर
उनले त अहिले यस्तो अवस्था हामीलाई देखेर हामीले भोट दिए हो नि। हाम्रो यो के अरे योलाई सोल्युसन गर्नु छोडेर झन् हामीलाई त यो रोडमा राखेर बसालिदिएको छ। फेरि यस्तो सरकार हामीलाई के चाहियो भन्नु त?
हो, एकदम समस्या कहाँनिर भयो भनेपछि अहिलेको सरकार भनेको दुई तिहाई सरकार होइन।
हजुर हजुर
हिजो काङ्ग्रेस एमाले माओवादीका फोटाहरू र कसले बलात्कार गरेका के खाएका भनेर यो माइतीघरमा अहिले पनि त्यहाँ छन् होइन।
हजुर
त्यो पुरानालाई गरे, अब नयाँ पार्टीको फोटो समेत चिन्ह समेत पार्टीको एउटा हुन्छ नि नेतृत्व। हेर्नु त, अब पार्टी सभापतिज्यूको रविजीको फोटो छ, अहिलेको बालेन्द्रजी अहिले प्रधानमन्त्रीको फोटो छ, सायद उहाँका सांसद होला, सांसद हिजो बुढा रे सांसदज्यूको फोटो होइन है,
हजुर, थियो र त्यो ल्याउनु पऱ्यो होला।
नगर सभापति
नगर सभापति अहिले छन्।
नगर सभापति
नगर हो, नगर
उहाँ लेखिरहेको छ,
कुन चाहिँ हो त्यो देखाइदिनुहोस् न दिदी।
सभापति उहाँ चस्मा लगाएको होइन, होइन नगर सभापतिको फोटो छ।
हजुर, पुरन कुमार। हजुर हजुर,
यो त एउटा इज्जतको कुरा पनि हो नि त, होइन र?
हो सर। अब
होइन भन्नु होइन, म आग्रह गर्न चाहन्छु अहिलेको सरकार, किनकि रासपाका समर्थक हजारौँ छन् कि होइन र?
छन्।
होइन, लाखौँ छन् नि त।
लाखौँमा छन्, लाखौँमा
हजुर
रासपामा कुनै नेता नपाउनु पर्ने अवस्था केही छ त छैन नि त होइन। यदि साँच्चीकै तपाईँको देवरमाथि जुन किसिमको साँच्चीकै त्यो ट्र्याक्टरले, उहाँको ट्र्याक्टरले साँच्चीकै त्यो हानेको र आज उहाँको अवस्था यस्तो बनाइदियो। सायद मलाई थाहा छ, म पहिला रासपामै थिएँ, म हस्ताक्षर गर्थेँ कि यहाँ माइतीघर मण्डला शान्ति पाटिकामा म कलेक्सन गर्थेँ।
कलेक्सन।
मलाई लाग्छ अब यथार्थ हो कि होइन, फेरि पनि यसो बुझ्दाखेरि जो भाइ हुनुहुन्छ नि, दाडीवाला भाइ जो अहिले बिरामी हुनुहुन्छ नि, उहाँ अहिले मरणको मृत्युमा हुनुहुन्छ नि, उहाँले मैले गरेको क्याम्पमा उहाँ आएर हस्ताक्षर गर्नुभएको हो कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिलाई हस्ताक्षर कार्यक्रममा त्यो सायद उहाँ भाइ हुनुहुन्छ, उहाँ कञ्चनपुरको भन्थे, यहीँ बस्नुहुन्थ्यो होइन।
हजुर हजुर, पहिले यहीँ काठमाडौँ बस्थेँ। हजुर हजुर हजुर, ए पढेँ।
त्यो माइतीघर शान्ति पाटिकामा हस्ताक्षर गर्दाखेरि उहाँ भाइ आउनुभएको थियो कि। तर आज ती भाइ जसले बचाए, जसको बारेमा बोले, आज ती भाइ आज यो अवस्थामा हुनु भनेको दुःखदायक कुरा हो नि, होइन र?
हजुर के भन्नुभयो सर, धेरै राम्रो कुरा भन्नुभयो हजुरले होइन, धेरै राम्रो कुरा भन्नुभयो।
दुःखदायक कुरा हो नि त, होइन भन्नु सर? हो, दुःखदायक कुरा हो नि त होइन।
हजुर सर।
म आग्रह गर्न चाहन्छु सम्पूर्ण राजसभाका समर्थक शुभचिन्तक साथीहरू, तिमी हजारौँ छौ, तिमी लाखौँ छौ, तिमी एकजना यदि साँच्चीकै त्यो ती उहाँ मार्फत त्यो भाइको हालत यस्तो भया हो भने उहाँ एकजनाले तपाईँले कारवाही गर्नु कुनै ठुलो कुरा छ?
हजुर सर।
उहाँले कारवाही पनि गर्नु पर्दैन ल। अहिले उहाँलाई जति पैसा लाग्छ त्यो बच्चाको उपचार हुनु पर्यो होइन हजुर? उपचार हुनु पर्यो नि त, होइन भन्नु
तपाईँको एक
हजुर सर।
त? त्यो हो
एक रुपियाँ उठाए पनि उहाँको औषधि के अरे
हजुर सर।
नै, एक एक रुपियाँ होइन, उहाँसँग नै छैन भने त भयो।
बच्चाको औषधि हुन्छ
उहाँका ट्र्याक्टरहरू छन्, गाडी छन् होइन, उहाँसँग उहाँको त्यो गरेर म आग्रह गर्न चाहन्छु आदरणीय रविजी, तपाईँ जस्तो एउटा आज हिजो काङ्ग्रेसको फोटो लाग्थ्यो, एमालेको फोटो लाग्थ्यो, अरूका फोटो लाग्थ्यो माइतीघर मण्डलामा के के गरे भनेर, आज स्वयं रासपाको यो चिन्ह देख्दा मलाई पनि पीडा लाग्यो एउटा कुरो होइन।
हजुर सर।
विगतमा आफूले तला एउटा गरेको होइन, एउटा के गर्छ भनेर गरेको, आज यस्तो अवस्थामा यो नहुनु होला। तत्काल यो विरोध होइन, विरोध हो त, विरोध होइन नि त।
होइन।
यो राजसभाका समर्थकले पनि गर्छन्, राजसभाका नेताले पनि गर्छन्। म लाइभमा पनि यो विषयवस्तु उठाउँछु कि लाइभमा गयौँ
ल देखाइदिनुहोस्, देखाइदिनुहोस्।
सर यस्तो
तपाईँ टिकटक लाइभमा बसिरहनुहुन्छ, यो कुरालाई तपाईँले व्यापक रूपमा चर्चा
हो ल हो,
हेर्नु,
गरिदिनु पर्यो।
हेर्नु त, यो यस्तो अवस्थालाई किन
यस्तो मान्छे अहिले उस्तो अवस्था
राम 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 राम।
औषधि गरेनन्? त्यस कारण हो
हेर्नु त, पहिला त्यस्तो मान्छे अहिले
पुरै उनै छ त, पुरै केही नै छैन।
म ल हेर्नु, पहिला यथार्थ यी भाइहरू माइतीघर शान्ति पार्टीमा आएर रविजीको हस्ताक्षर कार्यक्रममा म नै थिएँ, त्यहाँ क्याम्पमा मै नै थिएँ त्यहाँको लागि, उहाँले आफै आएर हस्ताक्षर गरे हुन् कि।
हजुर सर।
ल हेर्नुहोस्, यति राम्रो मान्छे है, यति राम्रो मान्छे यस्तो छ अहिले स्थिति, यति राम्रो मान्छे यस्तो छ स्थिति।
आज ती मान्छे अन्यायमा पर्दा, ज्यानको तलमाथि हुँदा आज एकजना पार्टीको कार्यकर्तालाई बचाइरहनु राम्रो कुरा होइन है।
यत्रो सरकार बनी पनि होइन।
त्यस कारणले उहाँलाई तत्काल त्यो औषधि उपचार होस्, तत्काल औषधि उपचार होस्, उहाँ सिस्टरको आवाज सुन्नु पर्यो होइन हजुर?
तुरन्तको तुरन्त नेपाल सरकारले यहाँहरूको आवाज सुनिदिनुपर्छ। म
हजुर सर।
हाम्रो
कहिले ल्याउनु त?
हजुर सर। हजुर
भरपूर्णमा हामी सपोर्ट गर्छौँ, हेर्नु हामीले आवाज उठाएका छौँ।
अब यो उहाँहरू यहाँ कति दिन भयो दिदी तपाईँ बस्नुभएको?
आज कुनै पार्टीसँग कुनै कुरा छैन।
म यहाँ बसेको आज 8 दिन भइसक्यो,
8 दिन भइसक्यो, केही सरकारबाट केही यस्तो केही आएन हो, केही सुनाइ भएको छैन होइन।
के आएको छैन सर। यत्रो भएपछि यत्रो सरकार बनी पनि केही भएको छैन।
तुरुन्तको तुरुन्त उहाँको माग होइन, उहाँ पीडित हुनुहुन्छ, लास्टै पीडित हुनुहुन्छ, जसरी हुन्छ उहाँको न्याय दिनु पर्यो सरकारले।
है। यस्तो हुनुहुन्छ मान्छे, यस्तो राम्रो मान्छे अहिले यस्तो स्थितिमा छ, उपचार हुनु पर्यो है, औषधि उपचार हुनु पर्यो, उहाँको माग परिपूर्ति हुनु पर्यो चाँडै नै, त्यही भन्न चाहन्छु।
प्रमाण खोज्नु पर्दैन पार्टी कार्यालयमा। पार्टी कार्यालयमा प्रमाण खोज्नुको सट्टा त्यो घन्टी चिन्ह सुन्नु नि।
ल हस्, धन्यवाद।
ल ल म यसो भन्दा सुन्नु नि।
मलाई पनि त्यही चाहियो कि मेरो बाबुको
हजुर हजुर, हजुरलाई के अस्ति जाँदाखेरि त्यहाँ प्रमाण के छ भन्ने थियो पार्टी कार्यालयमा?
नै त्यस्तो केही भनेन हामीहरूलाई।
हजुर हो
मलाई अरू केही चाहिएन होइन। मेरो बाबुको यस्तो हिरो जस्तो मान्छे अहिले उहाँको यस्तो अवस्था भएको छ, उहाँको राम्रोसँग उपचार गरिदियो भन्ने मेरो माग हो।
हजुर हजुर हो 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 हो। सम्पूर्ण रासपाका साथीहरू, देश विदेशमा बस्नुभएका साथीहरू, तपाईँ समर्थन हो भने तपाईँले सुरुवात गरेको यो निलो क्रान्तिलाई अझै यो धरतीमा राख्ने कुनै पनि छवि त्यस्तो गर्न चाहनुहुन्न भने तपाईँ एकदम सामाजिक सञ्जालमा भए पनि जहाँसुकै भए पनि यो विषयमा तपाईँ मार्फत नै त्यहाँका सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
यत्रो सरकार
यो फोटो तपाईँले राखेर तपाईँ टिकटकमा बस्नुपर्ने भयो।
हजुर, एकदम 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 एकदम, हजुर, एकदम एकदम एकदम।
हेर्नुहोस् तपाईँ, किनभने तपाईँ धेरै टिकटक चलाउनुहुन्छ, म स्वयं देखेको छु, म पनि जान्छु होइन।
नै म यो गर्छु सर, यो म गर्छु, यो म गर्छु, यो म गर्छु, यो गर्छु, हो एकदम,
तपाईँले चाहिँ उहाँहरूलाई यति सहयोग गर्नुहोस् कि राजसभाको पूर्व कार्यकर्ताको हैसियतमा पनि, प्लस अहिले तपाईँको श्रम संस्कृति जसरी तपाईँले योगदान दिइरहनु भएको छ होइन।
नै एकदम एकदम एकदम। मैले भने रासपामा एकजना मान्छे नहुँदामा रासपा कमजोर हुने वालो छैन त।
तपाईँले आफै भन्नुभयो कि उहाँको हस्ताक्षर तपाईँले लिनुभएको छ, तपाईँले सहयोग गर्नुहोस्।
म फेरि रासपाको मान्छे पनि होइन, फेरि म विगतमा रासपाको लागि हन्टेको मान्छे।
यस्तो छ यो कुनै पनि पार्टी दल भन्दा पनि नि यहाँको समस्या मानवताको हिसाबले होइन, अहिलेको तत्काल
मानवता
ल ल साथीहरू है, सबैले यो आवाज उठाउनुपर्छ है।
वर्तमान परिप्रेक्ष्यको सरकारले चाहिँ न्याय दिनुपर्छ, त्यही हो कि माग, उहाँको माग
आवाज उठाउनुपर्छ, उठाउँछौँ
होइन सर,
पुरा हुनु पर्यो, त्यही हो।
हामी।
हामीलाई यो मान्छे यो
ल
अब आज हजुरले उठाउनु भयो, भोलि हामी उठाउँछौँ यसको विरोध।
छिटो बस्नुपर्छ हो, होइन हजुर है। तपाईँ जुनसुकै
हामी त यसको रूपमा व्यापक उठाइरहेछौँ
अहिले यस
उहाँ मित्र हाम्रो
होइन, हामी उठाएका छौँ। तपाईँहरू पनि यो अभियन्ताहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, तपाईँहरूले पनि गर्नु पऱ्यो भन्नु खोजेको हौ।
उहाँ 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 होइन, उहाँ हो बाबा
हजुर सर, अहिले मेरो यस्तो गाह्रो भइरहेछ मलाई। यो काठमाडौँ 8-9 महिना भइसक्यो होइन, मेरो बाबु उपचार गर्दा गर्दा पुरै हाम्रो घर के धितो राखेर अलि आधा कट्ठा जमिन घर हो, अनि अरू हल्का घर गहना यताउता ऋण गरेर अनि सहयोग गरेर अहिलेसम्म आएको। अहिले अब मसँग केही छैन मेरो बाबुको लागि उपचार गर्न अगाडि पनि। त्यही भएर सरकारसँग रिक्वेस्ट गर्दैछु, मेरो बाबुको लागि जसरी हुन्छ होइन, हजुरबाट होस् या पुरन कुमारबाट होस्, जसरी भए पनि मेरो बाबुको राम्रोसँग उपचार गराइदिनु। जति यत्रोसम्म मैले गरिराखेको छु त्यो खर्च पनि दिलाइदिनु मसँग, अरू म केही चाहँदैन। मेरो बाबुलाई न्याय दिनु।
तपाईँ यहाँ बस्न कति दिन भयो?
यहाँ बसेको आज मलाई 8 दिन भयो अरे।
8 दिन भयो। अनि सरकारसँग कुनै खालको समन्वयन गर्नु भएको छ?
त्यही त भने यत्रो जनता छ होइन, यत्रो सरकार बनाएछ, न्युजहरूमा त मैले भनिसकेको छु होइन, यत्रो मिडियाहरूमा बोलिसकेको, उहाँसँग नपुग्यो होला र
भन्नाले सम्बन्धित सरकारबाट केही भएको छ कि छैन?
केही भएको छैन अहिलेसम्म सरकारसँग के भएको छैन।
अनि अर्को कुरा है, तपाईँले यो विषयलाई लिएर तपाईँले कहीँ जाहेरी दिनुभयो? कहीँ दिनुभयो?
मैले हाम्रो यो मुद्दा प्रक्रिया चलिरहेछ, हाम्रो भनाइ के हो, यो मुद्दा प्रक्रिया चलिरहेछ, त्यो त यसो न अगाडि बढाउनु 1 साल लाग्ला 2 साल लाग्ला, तर हामीलाई छिटो गरिदिनु
हजुर, हो, यसलाई यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो है, त्यतातिर पनि यसो ध्यान आकर्षण होस् होइन।
बाहनु पऱ्यो त्यो, बाहनु पऱ्यो, बाहनु पऱ्यो, बाहनु
पर्यो। जे हो यसबाट हामीलाई छिटो गराइदिनु पर्यो नि
हो
त्यो मुद्दा जति वर्ष लाग्यो सरकार बनाऊ, बाहनु पऱ्यो नि त होइन सर।
मुद्दा प्रक्रिया। त्यो त बच्चा त अलि
त्यही हो,
हो,
मेन
10
पऱ्यो मान्छे पहिले
उनको
वर्षपछि फैसला आउने के काम छ यार?
मान्छे बाँच्न पर्यो।
त्यो तत्काल फैसला
फैसला चाँडै फैसला हुनु पर्यो।
चाँडै फैसला, फैसला
जे होस् उसको औषधि हुनुपर्छ।
यो चाँडै
भन्दा पनि उपचार पहिले हुनु पर्यो।
उपचार
उपचार उपचार।
अनि डक्टरहरूले के भन्दै हुनुहुन्छ अहिले तपाईँको देवर बाबुलाई?
त्यो त डक्टरहरूले भन्छ अब होइन टाउको चोट एकदम गम्भीर चोट हो उहाँको, अब 1-2 वर्ष पनि लाग्न सक्छ, यस्तो बिरामीको केही भरोसा हुँदैन, टाइमै लाग्छ। अब यहाँलाई अहिले मेन चाहिने भन्ने फिजियोहरू हो, अनि बाबुको यो टाउको चोटको कारणले नाकबाट पानी बग्दा त्यसको पत्ता पनि लागिरहेको छैन, त्यो कुनै राम्रो हस्पिटलमा लान पाए अलि उहाँको केही उपचार गर्न सकिन्थ्यो। तर पुरै हात खुट्टा पेरालाइज छन्, चल्दैन 9 महिनादेखि।
प्यारालाइज छ है।
हजुर केही चल्दैन, खाना पनि पेटबाट एउटा ऊ हुन्छ नि प्याक राखेर त्यही खुवाउने।
अनि तपाईँहरूले चाहिँ अब आर्थिक जोड चाहिँ कसरी गर्नुभएको छ त?
हजुर त्यही त भने नि, गाउँघरबाट सेकडा 3 कोदालले पैसा निकालेको छ, अनि आधा कट्टा जमिन घर त्यो धितो राखेर पैसा निकालेको छ, अलिक गहना थियो त्यो बेचे।
पैसा कसरी मिलाउनु भएको छ?
हाम्रो राम्रो परिवार थियो, त्यस्तो केही थिएन। अहिले बाबुको लाग्दा उपचारको लाग्दा सबै हाम्रो गइसक्यो।
अनि जसले तपाईँको बाबुलाई एक्सिडेन्ट गराउनु भयो उहाँले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ पछिल्लो समयमा?
हामीलाई पहिला यसो हो, हाम्रो यो मुद्दा प्रक्रिया हो नि, पहिला त्यसले मैले दिन्छु दिन्छु भन्यो, उतातिर यो चुनावहरू चलिरहेको थियो, त्यसको माहौल थियो, म दिन्छु।
सम्पर्क छ कि छैन? सम्पर्कमा भएको छैन?
अहिले त छैन उति बेला सम्पर्कमा। ल ठिक छ तपाईँ गर्नु, मेरो बुवा अब हामी हस्पिटलमा गयो, बुवालाई भन्यो ल त तेरो पनि छोरा हो, उहाँको स्थानीय पुलिसहरूले तपाईँको पनि छोरा तपाईँले पनि तिर्नै पर्छ भने बुवाको नाममा हाम्रो नाममा 25% अरू त्यसको नाम 75% भन्ने कागज बनाइदियो। फेरि हामी 1.5 महिना त्यहाँ निसर्गमा बसेको थियो, त्यहाँ फेरि हाम्रो 19 लाख जति उठेको थियो, 25को दलले हामीले तिर्यो, 50 दलले उसले तिर्यो। त्यो तिरेर फेरि हामीलाई ठिक छ उनकै सहमतिमा उहाँको डक्टरले रिफर गरेर हामीलाई यहाँ काठमाडौँ पठाएको। यो काठमाडौँ आएको दिनदेखि फेरि
कति दिन भयो काठमाडौँ आएको तपाईँहरू?
म माघ 25 गते आएको।
माघमा आउनुभएको, अहिलेसम्म यहीँ हुनुहुन्छ।
हजुर माघको महिनादेखि यही अन्नपूर्णमा छु। फोन गऱ्यो भने काटिदियो, नउठाउने, अँ ठिक छ म हाल्छु हाल्छु भन्ने, त्यो अब चुनाव सुनाव चल्यो अहिले त्यसमा बिजी छु भन्ने, त्यो गर्दा गर्दै पनि त्यसले केही रिस्पोन्स नगरेर हामीले
अनि उहाँसँग तपाईँको सम्पर्क नभए कति भयो?
अझै त धेरै भइहाल्यो सम्पर्क गर्दैनौँ हामीहरू। अब किनकि त्यसले फोनै गर्ने, अब मुद्दा प्रक्रिया चलिरहेको छ त्यसै पछि लाग्यो के।
सबैले हामीलाई थर्काइरहेछ भन्दै भन्दै हुनुहुन्थ्यो त होइन र?
त्यो त अगाडि त कति थर्कायो कति त हजुर त्यो त कुरै नगर्नु, त्यो त हामीलाई थर्काएर तपाईँ जे गर्नुहोस् गर्नुहोस् भनेर हामीलाई मुद्दा हाल्न बाध्य गर्यो के।
धेरै अगाडि हो।
त्यही यो मुद्दा प्रक्रिया चलिरहेछ। अब मुद्दा चल्यो त्यो भएर त्यो दिनदेखि हामीले गरेन।
तपाईँको सबै कुराहरू अब अदालतमै पुगिसकेको रहेछ होइन?
हजुर सर, हजुर।
अनि यहाँ बसेर चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई?
म यही भन्न चाहन्छु कि हाम्रो मुद्दा प्रक्रिया हो होइन। अब यो मुद्दा त प्रक्रिया 1 वर्ष लाग्दा 2 वर्ष लाग्दा कब पो टुङ्गिन्छ होइन। तर अहिले मेरो बाबुको यस्तो अवस्था छ, मैले उपचार गर्नुपर्ने हो नि। अहिलेसम्म त मसँग थियो, मैले लगाएँ होइन। अब छैन, म कहाँबाट लगाएँ? या त सरकारले गरिदिनु पर्यो या त त्यो पुरानो कुराबाट झट्टै न्याय दिएर हामीलाई यो बाटो उ गर्नु पर्यो होइन। अरू मेरो केही होइन माग।
तत्काल यसको औषधिको लागि राज्यले जिम्मा दिनु पर्यो कि उहाँ सम्बन्धित मान्छे छ नि, सम्बन्धित मान्छेसँग ल स्रोत छैन, ऊ मान्छे आफै आउनु पर्यो नि त, स्रोत छैन भनेर सडकमा आउनु पर्यो, गुहार गर्नु पर्यो, सबैसँग सहयोग
हजुर सर, त्यसले गराउनु पर्यो। यो
उहाँहरूसँग हातेमालो गरेर हिँड्नु पर्यो खै त, हो नि।
हातेमालो गर्नु पर्यो, सहयोग जुटाउनु पर्यो होइन त। राज्यका कुनै ठाउँमा सपोर्ट लिनु पर्यो। तर जेसुकै होस् मुद्दा त्यो कुनै होस्, सुन्नु सरहरू,
ल हेर्नुहोस्, उहाँले यहाँसम्म सुन्नु पाण्डे सर, उहाँहरूले चाहिँ 75-25 समेत उहाँहरूले मान्नु भएछ, थाहा पाउनु भयो कि भएन?
त्यो पनि बुवालाई हप्काएर धप्काएर
75% उहाँले तिर्ने, 25% आफ्नो घरबाट तिरिदिन्छ भनेर उहाँहरूले उपचारको लागि हिँड्नु भएको रहेछ है।
उनको हजुर सर मानेनन् कि
यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
एकदम त्यो सुनि, उहाँले 25% पनि नहुन पनि सक्छ कि, भन्नु नै
त्यो
नहुनु पर्ने, तर उहाँहरूले मान्नुभयो, ओके भन्नुभयो।
अनि मान्नुभयो, तर नभए पनि त त्यो 25-50सँग सका छैन, 100% जति पैसा लाग्छ उहाँ बाँच्नु पर्यो कि होइन त,
हामीले यसो सोच्यो होइन, बाबुको यसो छ ल जे हुन्छ त्यसैलाई दुःख के। हजुर सर,
हो, उहाँलाई बचाउनु उद्देश्य हुनु पऱ्यो।
उहाँलाई बचाउनु पर्यो। यो युवा पहिला यस्तो हालतको युवा, यस्तो अवस्थाको युवा,
तपाईँ आफै भन्नुभयो कि होइन, हस्ताक्षर अभियानमा रासोपाको तपाईँसँग गएर उहाँले सिग्नेचर गर्नुभएको छ भन्नुभयो।
हस्ताक्षर गर्दाखेरि उहाँ भाइ आएर मैले पेन दिएर उहाँ सिग्नेचर गरे हुन् क्या, त्यस्तो मान्छे हो कि।
हजुर सर, हजुर सर, हो त्यो
हेर्नु त, अब त्यस्तो युवालाई तपाईँले अब हामी मर्न दिन सक्छौँ त?
हो त्यस्तो मान्छेको लागि
त्यही त।
हेर साथीहरू, यदि साँच्चीकै जो सम्बन्धित मान्छेले पनि आफै मारे त होइनन्, एउटा साधन मार्फत भया हो होइन,
हजुर
उहाँहरूले पनि जानी जानी गरेर होइन
एकदम जानेर गरे होइन। यदि साँच्चीकै ऊ मान्छेसँग पनि सर्वसाधन केही पनि छैन भने पनि उसकै हाते मालोमा सबै लागेर रासपाका समर्थक शुभचिन्तक लगायत देशप्रेमी साथीहरूले यो बच्चालाई बचाउनु पर्यो होइन हजुर? के कसो लाग्यो
हो।
एकदम अन्तिम
मान्छे बाँच्नु पर्यो।
मान्छे बाँच्नु पर्छ होइन,
स्टेटमा छ, अन्तिम
जम्मा
अन्तिमै यो नि त होइन र,
स्टेटमा छ,
23 वर्षको
हो कि ल
त्यही त
मान्छे हेर्नुहोस् त।
भन्नु।
यो अवस्थामा छ, ज्यानै जाने स्थितिमा छ।
अन्तिम अवस्थामा हामी विरोध गर्नु केही आवश्यक छैन,
अरू कुरा सबै छोडेर यहाँ उपचारतिर लाग्नु पर्यो, सबैभन्दा ठुलो कुरो होइन।
तर यदि
हो।
मैले मानवताको हिसाबले भनेको, सबै कुरा जति गरे पनि जे गरे पनि उपचार गर्नु पर्यो, उपचार हुनु पर्यो तत्काल, त्यही हो।
बच्चाले यी युवाले औषधि गरेर बेकालमा मरे भने त्यो सारा जिम्मेवारी फेरि यो पार्टी नै हुनु पर्यो।
ए
म चमेरो समय पार्टीको त्यो अध्यक्ष पनि हो र हामी यहाँ हजुर हामी यहाँ काठमाडौँमा चाहिँ ट्याक्सी व्यवसायको तर्फबाट पनि हामी काम गर्दै आएको चाहिँ छौँ।
चमेरो पार्टी
र हामी अब के भन्छौँ भने यो व्यवसायको हिसाबले हामी देशैभरिको चाहिँ मुद्दाहरू पनि हेर्छौँ के। त्यसको लागि चाहिँ म महेन्द्र खड्का होइन के भन्न चाहन्छु भने आज उहाँलाई चाहिँ एउटा ट्र्याक्टर दुर्घटनाबाट उहाँको चाहिँ मैले बुझ्दा ट्र्याक्टर दुर्घटनाबाट उहाँको चाहिँ यसरी अहिले चाहिँ सो मरण अवस्थामा चाहिँ उहाँ अन्तिम स्टेपमा आज चाहिँ शैयामा हुनुहुन्छ हस्पिटलको। र म एउटा कस्तो हुन्छ भने उहाँ एउटा रासोपाको एउटा व्यक्तित्व र रासोपालाई धेरै चाहने व्यक्तित्व पनि हुनुहुँदो रहेछ भन्ने मलाई चाहिँ उहाँले हाम्रो महेन्द्रजी हुनुहुन्छ सायद सुदूरपश्चिममा
हो, महेन्द्र पाण्डेजी हुनुहुन्छ।
तपाईँले पनि भोट हाल्नुभयो होला, हाल्नु भएन?
उहाँ महेन्द्र पाण्डे होइन, कर्णाली
कर्णाली प्रदेश
कर्णाली।
प्रदेशको, म चाहिँ महेन्द्र खड्का फेरि होइन,
आफै भोट हाल्नु
ए
मिच्यौ
हामी अब भेट
मिच्नु पर्नु
मिच्यौ पर्नु भयो,
भइएछ है।
भएछ ल।
अब कस्तो भने अब उहाँले सबै कुराहरू भनिसक्नु भएको छ होइन।
ल मितलम मितलम।
अब हामी व्यवसायको तर्फबाट चाहिँ के भन्छौँ भन्नुहुन्छ भने उहाँको उपचार सबैभन्दा पहिला हामीले खोजेको के होइन कि उपचार चाहियो भन्ने कुरा चाहिँ उहाँलाई हामीले चाहिँ एउटा निमन्त्रणा पनि गर्छौँ, उहाँलाई अहिले पनि आग्रह नै गर्दैछौँ।
हो,
जो सो पक्ष हुनुहुन्छ उहाँको, जसको ट्र्याक्टरले उहाँलाई ठोक्यो या हिर्कायो, उहाँले उहाँको शुद्ध रूपमा एउटा यातायात नियममा पनि बाँधिएर हेर्दाखेरि उहाँले चाहिँ उपचार गरिदिनु पर्छ होइन।
फेरि तपाईँको ड्राइभर हुनुहुन्छ नि, उहाँसँग लाइसेन्स पनि थिएन अरे कि उहाँलाई हान्ने ड्राइभर, त्यही भन्नुहुन्छ
ठोक्ने मान्छेको लाइसेन्स
हो अब
उहाँले।
त्यो इन्डिया भागिसक्यो सर,
यो त ज्यान केस हुने भोलि बढी सम्भावना बढी छ यदि मान्छेलाई केही तलमाथि भइहाल्यो भने, होइन भने यो मान्छे कुन ड्राइभर हुनुहुन्छ हामीलाई तत्काल यहाँ चाहिँ उहाँले सम्पर्कमा ल्याइदिनु पर्ने हुन्छ।
तर मान्छे
यदि ल्याउनु भएन भने हामी उहाँलाई देशैभरिबाट जहाँबाट पनि खोज्छौँ, हामी फेरि हाम्रो सङ्गठनले खोज्छ तपाईँ कि, किनकि हामी यातायात क्षेत्रको व्यक्ति भएर यो कुरो म बोल्दैछु है होइन।
एकदम तपाईँ त एकदमै सही टाइममा आउनुभएको रहेछ।
हो त्यो भएको कारणले म यातायात क्षेत्रको व्यक्ति भएको कारणले म यो भन्छु कि उहाँको यदि लाइसेन्स नभइकन उहाँले गाडी चलाउन पाउनुहुन्न र देशले पनि उहाँलाई चाहिँ एउटा नियममा राखेको छ होइन।
सही टाइममा आउनु।
उहाँ नियम विपरीत काम गर्दा गर्दै पनि र पीडित पक्षले होइन उहाँलाई पीडित पक्षले पनि राहत अझै दिइरहनु भएको छ।
खाली बाटो देखेर दिया भने ऊ आफ्नो उसलाई खलासीलाई।
एउटा के हुन्छ भने आफ्नो एउटा गाउँ छर छिमेकको मान्छेले गलत गर्यो या मेरो मान्छेलाई पनि गलत नहोस् भन्नको लागि उहाँले एउटा पीडितलाई पनि माया चाहिँ गरिरहनु भएको छ अझै पनि।
हो हो,
तर अब यो माइती घर मण्डलामा आइसकेपछि र हामीले र व्यवसायले पक्रिसकेपछि अब यो केसलाई हामी छोड्दैनौँ। फेरि उहाँले उहाँ रासोपाको हुनुहुन्छ या हुनुहुन्न हामीलाई त्यो चाहिँ सरोकार हुँदैन। हामी यातायात व्यवसायले उहाँको मुद्दा अब लिउँ आजको दिनबाट, होइन?
हो, अब तपाईँको हातमा यो जिम्मेवारी परिसक्यो सर, हेर्नु।
आज 27 गतेको दिनबाट हाम्रो हातमा आजबाट जिम्मेवारी परिसक्यो। यो हामी देशैभरिबाट चाहिँ उहाँको यो व्यक्तिलाई हामी खोजेर निकाल्छौँ, होइन भने उहाँले स्वतः रूपमा आज आएर अन्नपूर्ण हस्पिटलमा उहाँको मान्छे हुनुहुन्छ भन्ने हामीले बुझिरहेछौँ, होइन?
हो, तपाईँको ट्र्याक्टर चाहिँ ट्र्याक्टरको मालिक चाहिँ मालिकले तिर्ने कुरा रहेछ हेर्नु सर है।
रहेछ हजुर।
तर ड्राइभर हान्ने जुन उहाँको राख्नु भएको थियो नि ड्राइभर, उहाँसँग लाइसेन्सै रहेन सर के।
हो, अब उहाँ फरार अभियुक्त
भागिसक्यो।
हो,
भइसकेपछि होइन, उसलाई अब प्रशासनले ल्याउने हो कि या उहाँको साहुले ल्याउने हो भन्ने कुरामा कुरा रहन्छ।
उहाँ त इन्डिया भागिसक्नु भयो अरे, उहाँले दिदीले त्यही भन्नुहुन्छ।
हो, इन्डिया भागे पनि उहाँको साहु त नेपालमै हुनुहुन्छ नि त, सम्बन्धित व्यक्ति त साहु हुनुहुन्छ नि त।
हजुर, साउकै हो।
हो
उहाँले गाडी कसरी दिनुभयो, किन दिनुभयो, लाइसेन्स नभएको, अब उहाँको साहु चाहिँ यहाँ तुरुन्त पुलिस प्रशासनले उहाँको साहुलाई फलो गरोस् भन्न चाहन्छु म यही माइती घरबाट, यही मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत।
हो,
उहाँलाई अहिले तुरुन्त जहाँ भए पनि पुलिस प्रशासन र ट्राफिक प्रहरीले उहाँलाई फलो गरेर उहाँको साहुजीलाई यहाँसम्म झिकाउन जरुरी छ।
उहाँको केसलाई त कुनै वास्तै गरिएको छैन क्या सर हेर्नु।
गरेकै छैन सर, यत्रो महिना भइसक्यो।
हो, वास्ता गर्दैन भने अब हामी उहाँको शुद्ध एड्रेस प्रुफ लिएर हाम्रो व्यवसाय अब यसमा चाहिँ लागि पर्छ है।
तपाईँ अब चमेरो पार्टीको अध्यक्ष पनि भन्नुभएको छ हेर्नुहोस् होइन, चमेरो समूहको अध्यक्ष हुनुहुन्छ।
चमेरो पार्टी, चमेरो समूह पनि छ हामीसँग र ट्याक्सी व्यवसायको हामी चाहिँ एउटा सम्बन्धित व्यक्ति पनि हो,
तपाईँ अध्यक्षको नाताले चाहिँ उहाँलाई के तपाईँले राहत दिन चाहनुहुन्छ उहाँलाई भन्नुहोस् त।
होइन? अब हामी राहत भनेको भोलिबाट यो ट्रेन चलाउँछौँ हामीले, होइन? समग्र होइन, हामी आजैबाट चलिसक्यो ट्रेन त एउटा, होइन?
तपाईँ आजैबाट चलाउनुहोस्, किन भोलि कुर्नुहुन्छ?
किनकि हाम्रा साथीभाइ समग्र रूपमा चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई त यो खबर आजबाट नै गयो।
हो हो,
अब यो खबर जाँदा जाँदै हाम्रा साथीभाइले यसलाई फलो गर्नुहुन्छ मेची महाकालीसम्मै, किनकि हाम्रा साथीहरूको हाम्रो सङ्गठन मेची महाकालीसम्मै छ, होइन? उहाँको घर वास्तविक कहाँ हो साहुजीको?
हजुर, उनको पनि दोध्रो चाँदनी उहीँसित बस्छ।
तपाईँको घर छेउमै हुन्छ,
दोधार चाँदैन
हजुर, दोध्रो चाँदनी हाम्रो कञ्चनपुर।
दोधारा चाँदनी कञ्चनपुर भनेपछि कति छ दूरी तपाईँहरूको?
कति नजिक टाढा कति छ त उहाँसँग तपाईँहरूको?
भन्नाले उसो टाढै हो, 1-1.5 घन्टा।
1-1.5 घन्टा भनेको तपाईँ 20 किलोमिटर टाढा रहेछ, होइन?
लगभग धेरै टाढा होइन।
20 किलोमिटरको दूरीमा चाहिँ उहाँ र उहाँको चाहिँ घर छ। ठुलो कुरो भएन,
चिन्ने जान्ने घर हो।
हो
तपाईँहरूले चिनेकै व्यक्ति घर पुगिसक्नु भएको छ तपाईँहरू, हामी पनि पुग्छौँ, ठुलो कुरो भएन, होइन?
हो
अब व्यवसायले यो मुद्दालाई छोड्दैन है, हजुर ढुक्क रहनुहोस्, यो कुरो हजुर ढुक्क रहनुहोस्।
हजुर,
हामी व्यवसायले यो मुद्दालाई छोड्दैनौँ र उहाँको उपचारको लागि हामी अब हस्पिटलाइज हुनुहुन्छ, उहाँको पनि निगरानीको लागि एकचोटि हामी जान्छौँ, होइन?
हो, हेर्नु उहाँ अहिले अन्नपूर्ण नजिकै हुनुहुन्छ, सर पनि गएर एकचोटि हेरिदिनु पर्यो।
अन्नपूर्ण नजिकै नै हुनुहुन्छ, होइन? हामी जान्छौँ, मैले भनिसकेँ, हामी जान्छौँ, उहाँको अवस्था बुझ्छौँ। भोलिदेखि हामीले गर्नुपर्ने र उहाँलाई सहयोग गर्नुपर्ने चाहिँ हिसाबमा हामी कुन खालको ट्रेन चलाएर जाने भन्ने खालको एउटा छलफल पनि हामी गर्छौँ। र मैले चाहिँ आग्रह के गर्छु भने यसरी उहाँले बिना लाइसेन्सको ड्राइभरलाई गाडी दिनुभएको छ भने यो व्यक्तिको ज्यान तलमाथि भयो भनेदेखि स्वतः यहाँको राज्य प्रशासनदेखि लिएर सबैले जिम्मा लिनुपर्ने हुन्छ यो कुरालाई, किनकि लापरवाही अहिले ट्राफिक प्रहरीले त्यो मुद्दालाई कसरी हेरिरहेछ भन्ने कुरो पनि आउँछ यहाँ, होइन? एउटा लाइसेन्स नभएको व्यक्तिलाई गर्ने जरिवाना र उसलाई एउटा ज्यान मारा मुद्दासहित लाग्ने खालको कुरा हुन्छ यसमा, होइन? यावत कुराहरूले गर्दा म के भन्छु भने त्यहाँको जुन ठाउँको प्रशासन छ त्यो प्रशासनले उहाँलाई फलो गरोस् र उहाँलाई तुरुन्त झिकाएर यो व्यक्ति, उहाँ के नाम हुन्छ बिरामीको?
पुरानो राहुल तिरुवा।
राहुल दुवाजीको चाहिँ उपचारको चाहिँ पहल तुरुन्त होस् भन्न चाहन्छु। किन भनेदेखि उहाँ आएर काठमाडौँमा लुक्नु भयो होला, कुनै पार्टीको चाहिँ एउटा उहाँ पनि चाहिँ एउटा व्यक्तित्व हुनुहुँदो रहेछ, सायद उहाँ सांसदै हुनुहुन्छ कि के हुनुहुन्छ, होइन?
नगर सभापति हुनुहुन्छ,
नगर सभापति जस्तो व्यक्तिले चाहिँ यस्तो अन्यायमूलक काम गर्दै हुनुहुन्छ, होइन? यो चाहिँ उहाँलाई ठाडो फेरि अर्को हाम्रो चाहिँ फेरि कारवाही यातायात व्यवसायको तर्फबाट चाहिँ गर्नु नपरोस् पनि भन्न चाहन्छु, होइन? उहाँ यदि एकदम बुझ्ने खालको व्यक्ति हुनुहुन्छ भने उहाँले आफ्नो इज्जतको लागि भन्यो भने आफू सम्पर्कमा आएर उहाँले एकचोटि यो बिरामीलाई भोलिको दिनमा भेटिदिनु होला, होइन, भन्न चाहन्छौँ।
झन् उल्टै सुन्नु न सर,
र यो धाकधम्की चाहिँ चल्दैन फेरि उहाँले।
उल्टै दोष लगाएको छ हेर्नु न हामीमाथि। हाम्रो बाबुको लाइसेन्स छैन भन्नु भएको छ, मैले लाइसेन्स बोकेको छु, अनि मैले 30 लाख रुपियाँ दिएको छु भनेको छ। मसँग छ नि बिलहरू, कागजहरू,
ठिक छ, यो प्रुफ आइडी उहाँले हजुरले राखेका प्रुफहरू हजुरसँग छन्,
प्रुफहरू सबै छ मसँग।
पूर्व उहाँसँग छ।
उहाँले दिनुपर्ने कुराहरू उहाँसँग होलान्। यी कुराहरू यावत बसेर छलफल गर्ने भन्ने तपाईँ आफ्नो शुद्ध पक्षमा चाहिँ अझै पनि नेगेटिभै हुनुहुन्छ, होइन? केही फरक परेन। तर यदि उहाँ सम्पर्कमा आउनु भएन र हामी यातायात व्यवसाय नै यसमा लागि पर्नुपर्छ भने उहाँले सोद्धा फेरि देशमा जुन कानुनमा हिँड्नुपर्ने हो त्यो कानुनमा हामी हिँडाइदिन्छौँ, यति कुरा तपाईँ ढुक्क रहनु होला।
जानु।
यसको लागि हामीले के गर्न सक्छौँ र हाम्रो तर्फबाट के गर्नुपर्छ होइन, दुई चार पैसा हामीले गरेर या उहाँको लागि सहयोगको लागि हामीले सानो ट्रेन एउटा चलाएर जति गर्न सक्छौँ हाम्रो तर्फबाट त्यो सहयोग हामीबाट हुन्छ भन्न चाहन्छु।
यस आर्थिक रूपमा पनि तपाईँहरूले सानो भए पनि सहयोग गर्नुहुन्छ।
सानो भए पनि है, म आफ्नो तर्फबाट भए पनि या हाम्रा यावत साथीहरू हुनुहुन्छ, निकै चालक साथीहरू हुनुहुन्छ, उहाँको लागि म आफू स्वतः रोडमा खटिएर पनि म चाहिँ काम गर्छु। म महेन्द्र खड्का हो, म उहाँलाई छोडेँ, उहाँहरू रुनु पर्दैन दिदी, तपाईँ नरुनुहोस् प्लिज।
हेर्नु, उहाँ हेर्नुहोस् त रुनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, सम्झाउनुहोस्।
तपाईँको मान्छेको लागि म पुनः रूपमा म महेन्द्र खड्का, म अहिले आफू पनि आफू अलिकति हटको बिरामी भएर चाहिँ आज म आएको छु यहाँ, तैपनि तपाईँको मान्छेको लागि म आफ्नो ज्यान फालेर आहुति दिएर भने नि तपाईँको मान्छेलाई यो कानुनी दायरामा ल्याउन सक्ने क्षमता पनि छ र म लागि पर्छु पनि। तपाईँ नरुनुहोस् प्लिज, प्लिज, म दुईटा हात जोड्छु, तपाईँ नरोइदिनु होला। तपाईँको लागि पुनः गर्नुपर्ने सहयोग यो हाम्रो यातायात व्यवसायको तर्फबाट हुन्छ। ल धन्यवाद।
ल हेर्नुहोस् दिदी, उहाँले यति राम्रो तपाईँहरूको बारेमा कुरा गर्नुभयो है।
यति खुसी लाग्यो, म बोल्नु नजानेर।
उहाँ अब चमेरो पार्टीको अध्यक्ष हुनुहुन्न रहेछ है, उहाँ महेन्द्र खड्काजी।
हजुर सर,
उहाँलाई तपाईँले कसरी धन्यवाद दिन चाहनुहुन्छ?
म भन्नु धन्यवाद दिन के सक्दैछ, मलाई यति खुसी लाग्यो यहाँ सर देखेर, जो मेरो पछिबाट बोलिदिनु भएन। हेर्नु सासुमा यत्रो 8 दिन भइसक्यो मलाई कसै सपोर्ट गरेर अहिले हेर्नु न उहाँ सरले कस्तो राम्रो बाबुको लागि भन्थ्यो, म त्यही हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई, जुन मलाई यत्रो सपोर्ट गर्नु।
हेर्नुभयो, कोही कतैबाट सहयोग मिल्छ नआत्तिनुहोस्, हामी तपाईँलाई धैर्य धारणा गर्नुहोस् भनेकै थियौँ होइन।
हजुर सर, हजुर सर, हजुर सर,
सरकारबाट पनि राम्रो कुराहरू आउला। यसरी ल हेर्नुहोस्, पार्टीका मान्छेहरू I I अध्यक्ष स्वयं आएर तपाईँलाई आश्वासन दिइरहनु भएको छ कि ल हेर्नुहोस्, अब तपाईँको बाबुलाई चाँडो सन्चो हुन्छ भन्ने हामी पनि आशा गरेका छौँ है त।
हजुर सर, मलाई हजुर सर, म यहाँ यसो सपोर्ट मिल्यो भने मलाई पनि हिम्मत आउँछ नि। यत्रो दिनसम्म मलाई कसैले कसैले गरेन कि आज आठौँ दिनमा मलाई पनि हिम्मत आयो। यहाँको सपोर्ट मिल्यो, यति खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
हेर्नुहोस् त, उहाँ पनि आफू बिरामी हुनुहुन्न रहेछ। हेर्नुहोस् त, मुटुको बिरामी छु भन्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले, उहाँले म मुटुको
हजुर सर,
हो, म पनि आफू हटको बिरामीको चाहिँ अहिले दुईटा चाहिँ भेल फेरेर आउँदै, तर मेरो व्यवसाय म स्वयं ड्राइभर पेसाबाट आज यहाँसम्म आएको व्यक्ति भएको कारणले उहाँको आँसुलाई म कहिले पनि भुइँमा झर्न दिन्न र यो कारण यसको लागि म लागि पर्छु भन्ने कुरो चाहिँ म आश्वस्त गराउँछु उहाँलाई।
बिरामी भन्दै हुनुहुन्छ, त्यही पनि आफू बिरामी भए पनि म सहयोग गर्छु हुनुहुन्छ।
नरोइदिनु होला प्लिज, आँसु नझारिदिनुहोस् होइन, ठिक छ।
आज मेरो बाबुको लागि यस्तो रोडमा बसेर मैले सबैसँग यसो भन्नुभएको छ।
ल तपाईँ हामी भोलिबाट सँगै नै हुन्छौँ यही ठाउँमा, केही छैन, तपाईँहरू नरुनु प्लिज, नरोइदिनु होला है।
कति राम्रो। ल हस्, नरुनुहोस्, अब समस्या समाधान होला भन्ने हामी आशा गर्छौँ है दिदी।
ल ओके ओके ल।
हस्।